यस्तो भयो, यस्तो बिजोग छ कि माथि पहिरो झर्दैछ है।
क्यामेराले जति क्याप्चर गर्छ त्योभन्दा है धेरै फरक।
कस्तो डिफरेन्स छ। हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला आज हामी के गर्दैछौँ, कता जाँदैछौँ भनेर। अनि मेरो फुपू चाहिँ फिदिमदेखि आउनु भएको छ। हामी तिन सिमाना जान लागेको। म चाहिँ धेरै पटक गइसकेको अगाडि पनि, तर सिजन सिजनमा पनि गएको छु क्या। अहिले चाहिँ पुरै पानी पर्ने सिजन हो बर्खाको। अनि अब फुपूलाई त्यो सिजनको हरियाली मनपर्ने रे। है त भन्। ओइ।
पानी हो।
है त भन्।
हेलो। ओ, यो गर्नुपर्छ अनि म हेर्दै थिएँ।
अनि त्यही भएर हामी चाहिँ सरहरूलाई अब रिक्वेस्ट गरेर जानु आँटेको, जाँदैछौँ। भर्खर ढिलो भयो, आज शनिबार हो। आज पानी पर्दा पनि पुग्ने, बादलको त्यहाँ बादल भएको पनि रमाइलो होला नि त।
छेक्दैन।
अनि भोलि बिहानै आउने, अफिस भ्याउने गरी। अब कस्तो हुन्छ, के हुन्छ, पुगेर सबै भिडियो खिच्नेछु। अनि कस्तो छ भने मौसम चाहिँ वेदर फोरकास्टमा पनि 25, आज कति गते हो? 24 होला सायद। 25 गतेसम्म चाहिँ ठुलै पानी पर्छ भनेर भनिरहेको थियो। हिजो रातभरि पानी पऱ्यो क्या।
अहिले पनि पर्दैछ।
अहिले पनि सिमसिम सिमसिम पर्दैछ। अघिसम्म चाहिँ घाम लाग्यो, अनि त हामी त खुसी भएको, अलिक ढिलो ढिलो जाने, भोलि मात्रै आउने भनेर। बिहानको सिन पनि हेर्न मन छ, अनि त्यही भएर। अनि उता हाम्रो सरहरू चाहिँ, हामीलाई लानुहुने सरहरू चाहिँ उता यता बस्नुहुन्छ क्या। अनि उता बस्ने सरसम्मकोमा चाहिँ हामी जाँदै गरेको हिँडेर। अनि त्यही हो, मैले अस्ति पनि गएको, पहिलोचोटि साथीहरू ल्याएर लगेर गएको भिडियो चाहिँ अपलोड गरेको थिएँ। अब त्यस्तो धेरै मेरो सब्सक्राइबर्सहरू हुनुहुन्न, त्यही भएर। हेर्नु, हाम्रो डाँडा जाने प्लान त यस्तो भयो, यस्तो बिजोग छ कि माथि पहिरो झर्दैछ है। अनि हाम्रो जुत्ताहरू परदेखि फ्याँकेको छौँ यहाँभित्र, यहाँ छ, यस्तो छ जुत्ताहरूको हालत, खुट्टा यस्तो छ, पहिरो पनि झर्दैछ। के गर्ने होला अब, यस्तो डेन्जर स्थिति छ। यति यति डुब्यो कि हामीले गलत निर्णय गरेको जस्तो महसुस भइरहेछ। बल्ल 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 तारेर यहाँ ल्यायौँ। अरू छ है, कहाँदेखि आउनु भएको पाहुनाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब नतार्ने भएर माथिसम्म लानु भन्ने आएर पनि हामीले ल्याउनु सकेनौँ क्या। हामी पनि हतारमा, हामी पनि भोलि अफिस भ्याउनै छ, त्यही भएर। यस्तो बाटोमा यस्तो अब्सट्याकल्सहरू आयो कि पानी पर्दैछ, बाइक के भयो भयो थाहा नै छैन। हामी पनि यो लेभलको ढिट मान्छेहरू हो कि यो लेभलको, यो बाटो नचढेर बाइक लेट भइसक्यो यतिखेर। यो बाटो नचढेर तल चौरमा लगेर माथि निकाल्ने यो बाटो कट्ने प्रयास गर्दैछौँ। अब सबैले भन्छ यो बाटोमा चाहिँ अलिकति थोरै थोरै मात्रै छ अप्ठ्यारो भनेको कारण चाहिँ हामी ढिट गरेरै जाँदैछौँ। यस्तो खालको त लाइफमा अप्ठ्यारो भएको थिएन होला हौ जिन्दगीमा। जुका पनि आउनु थाल्यो, यहाँ बस्ती चराउँदो रहेछ नि त। 5 बज्नु आँट्यो है गाइज। उहाँ सरहरूको चाहिँ बाइक बिग्रेर फेरि हिँडेर जानु पर्दैछ। हामी चाहिँ अब हिँडेर पनि जाने हो। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् कस्तो खतरा सिन छ, पानी पनि परिरहेछ। अनि हामी चाहिँ हिँडेर जाँदैछौँ। अब सरहरू आदि साथीहरूलाई माथि पुऱ्याएर आउनुहुन्छ हामीलाई लिन। सो यसरी हिँडेर जानु पनि फाल्टै मजा आउँछ, तर समय चाहिँ अलि लेट भइसक्यो है।
यस, 5 बज्नु।
अलिक दह्रो बोल्नु न, मेरो पनि।
ओके ल।
अनि हाम्रो फालेलुङको एकदमै चिर परिचित स्थान, रमणीय पर्यटकीय प्राकृतिक स्वर्गलाई चाहिँ अनुभूति गराउने हाम्रो तिन सिमाना, त्यो त मेन पोइन्ट मात्रको, त्योभन्दा बाहेकका यी थाप्लीटार अरू अरू पोइन्टहरू पनि एकदमै
चार राति,
चार राति रमाइला ठाउँहरू छन्।
मुवा झर्ना, पानामा झर्ना, तिनछाङ्गे झर्ना जस्ता यो फालेलुङमा चाहिँ एकदमै धेरै के भन्छ पर्यटकीय स्थलहरू भनौँ न छन्।
फेरि यसरी प्रायः जहिले हामी कम्फर्टेबल गरी गाडीमा ट्याक्क 1-1.5 घन्टामा जाने, यसपालि चाहिँ यो बर्खामा चाहिँ दुःख सुख गर्दै होइन एडभेन्चर टाइपको जाँदाखेरि छुट्टै जीवनमा एउटा दुःखकै भए पनि छुट्टै एउटा अनुभव कँगाल्ने अवसर पनि मिल्यो भनेर अब पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो नि त।
हो। अन्त यहाँ चाहिँ यस्तो हुस्सु लागेर यस्तो भइसकेको छ है। ए माथि पनि त्यस्तै होला। पक्कै पनि हामी 6:30-7 बजीतिर पुग्छौँ होला। पुगेपछि त्यहाँ गोठ स्टे छ, त्यहाँ बस्ने, अनि बिहानैको सनराइज हेर्ने, त्यस पछाडि फर्किन्छौँ हामी। तर मुस्किल छ नि, तल बाटोमा बाइक बिग्रेर छोडिरहेको छ, भोलि कसरी जाने त्यो पनि समस्या छ।
च्यालेन्जकै कुरा।
त्यो बेला चाहिँ लक्किली हामी यसरी गएको दिन राति पानी परे पनि भोलि बिहान 5 बजी उठेर हेर्दा बादल तल, बादल तल क्या, अनि माथि घाम, यति रमाइलो यति राम्रो दृश्य देखिएको थियो।
खुल्ला
त्यो पनि भोलि भयो भने चाहिँ, सम्भव भयो भने, म दिन खोल्यो भने म यहाँहरूलाई देखाउने छु भन्दै हामी चाहिँ अहिले यहाँ पुग्यौँ।
अनडिफाइनेबल छ होइन।
अब सरहरू हामीलाई लिन आउनुहुन्छ होला, हामी चाहिँ गफ गर्दै जानु पर्यो ल। यहाँतिर त भालुहरू पनि पाइन्छ साथीहरू, तर हामी भालुसँग डराउँदैनौँ।
मौसम चिसो भएर होला त्यस्तो धेरै गलेको फिल पनि भएको छैन।
जस अब सेक सेक त गरिहालिन्छ होइन, स्या स्या त, तर रमाइलो लागिरहेछ, जस फ्रेस भइन्छ होइन। अनि अब कहिले कहिले हाइकिङ पनि गर्नुपर्छ।
म चाहिँ कस्तो भएको भन न, हिँड्ने बेलामा चाहिँ अल्छी गरेर धेरै
के भयो?
कस्तो कस्तो भएर हिँडेको, अब यहाँ पुगेपछि चाहिँ 3-4 दिन 1-2 हप्ता चाहिँ यहाँ हराइदिउँ जस्तो फिल भइरहेछ।
जस्तै यो आफूलाई हाइकिङ गऱ्यो भने आफ्नो हुन्छ नि ओभर थिङ्कहरू पनि हट्छ अरे क्या। अब यहाँको लुक्स हेर्नु न, यहाँ यस्तो बब्बाल छ है। यहाँ अस्तिको साल यस्तै पानीमा आउँदै यस्तै पानीमा फोटो खिच्दै आएको, मेरो खुट्टामा फेरि पनि जुका आयो जस्तो मलाई लाग्यो। ऊ हो त ए, तर हामी जुकासँग डराउँदैनौँ ल। यसरी हेर्नु न यहाँको, वाउ, भूतको फिल्म, ए के अरे यहाँ भूत फिल्म बनायो भने कस्तो हुन्छ। वाउ गर्दै मलाई चाहिँ यहाँको सिन चाहिँ एकदम मनपर्छ क्या, एकदम मनपर्छ। अब डर पनि लाग्छ तर मन पनि पर्छ है। यस्तो लेकमा चाहिँ ठुल्ठुलो रुख होइन, अनि ठुल्ठुलो हुन्छ नि झाडीहरू हुन्छ क्या। अनि हेर्नुहोस् न, म तपाईँहरूलाई देखाउँछु। 5 पोइन्टमा छ, 0.5।
क्यामेराले जति क्याप्चर गर्छ त्योभन्दा है धेरै फरक।
कस्तो डिफ्रेन्ट छ हेर्नुहोस् न तपाईँहरू। ए कति रमाइलो होला भन्नुहोस् त आफै।
यो घुम
पानी परिरहेछ है साथीहरू, यस्तो रमाइलो भइरहेछ है, सायद म कहिले पनि बिर्सिँदिनँ होला।
होइन होला, के हो?
ल अब हामीलाई लिनु पनि आउनुहुन्छ होला सरहरू, त्यही भएर हामी हिँड्नै पर्ने हुन्छ। धेरै अल्मलियो।
कतै नि जुका यहाँनिर।
हजुर। मेरो यहाँ बाटोभरि रिसाउँदै आउँदाखेरि
फोन कहाँ भयो?
यहाँ फाइनल्ली हामी चाहिँ बिओपी क्याम्प पुग्यौँ। अब यहाँदेखि हिँडेर जान नजिकै छ। कति लाग्छ नि र सर भन्नु यहाँदेखि?
हिँड्दै हिँड्दै 25 मिनट्स।
हजुर के गर्यो?
अनि
बाइकमा
लिम्बू
बाइकमा त
15।
लिम्बू भाषा बुझ्नुहुन्छ?
15 होइन 5 मिनटमा पुग्छ।
मेरो घरै फालेलुङमा धेरै
कसै बुझ्दैन हौ लिम्बू भाषा लिम्बूले,
अनि यहाँ चाहिँ बिओपी क्याम्प, अनि यहाँ चाहिँ
नेमाङहरूले मात्र बुझ्ने हो र।
उहाँ त हाम्रो भाइ पढ्नु हुँदो रहेछ भन्दै नि।
गोठ स्टेमा पुग्न लाग्यौँ। अनि साथीहरूसँग चाहिँ बल्ल भेट भएको छ, मेरो फुपूसँग चाहिँ बल्ल भेट भइरहेछ बाटोमा हिँडेदेखि नै तल माथि तल पुऱ्याउँदा सबैलाई।
यो खुल्ला मौसम हुँदा यो भ्यू यस्तो दामी।
अनि oh guys, how you feeling today?
Happy, excited.
And
तर मेन त म एकदम happy.
No words, no words to explain. How can I explain what I feel?
यहाँ गोबर पनि छ, भ्लगमा देखाउने भए।
यो चाहिँ घोडाको गु।
अर्ग्यानिक।
अब हामी चाहिँ हिँडेरै, अरू दुईजना तिनजना सरहरू चाहिँ बाइकमा गइसक्नुभयो।
होइन, हामी अब यो एरियामा पुगिसक्यौँ नि त।
नजिकै पुगिसक्यौँ नि त। यहाँ पनि एउटा गोठ स्टे छ है। यो चाहिँ यहाँ चाहिँ म अहिलेसम्म बसेको छुइनँ, अरू सरहरूले चाहिँ यहीँ बसौँ भन्दै हुनुहुन्थ्यो। तर हामीलाई चाहिँ सधैँ बसेको गोठमै बस्न रहर लागेकोले अब मनपर्छ, जहाँ बसिन्छ त्यहाँ बानी बस्छ नि त, अलिक कम्फोर्टेबल फिल पनि हुन्छ। सो त्यहीँ बस्ने निर्णय गरेर जाँदैछौँ।
भोलि बिहान मौसम खुल्ला, उहाँ चाहिँ रुन्नुहुन्छ होला एकचोटि।
हेर्नुहोस् फुलहरू फुलहरू भिडियो। तर कस्तो हात ठिरै पुऱ्याएको छ त, चिसो छ, चिसो छ है साथीहरू,
छिटै सक्यो नि, कालो भइसक्यो।
मान्छे नै कालो भइगयो सबैजना।
भिजिरहेको छौँ। अब मस्तले हेर्नुहोस् त्यो दाइले हामीलाई कसरी welcome गर्नुहुन्छ।
योभन्दा तपाईँहरूले देख्नै हुन्छ पक्कै पनि है।
अनि मजाले आगो फुक्नुहुन्छ उहाँले। अब तोङबा खाने तोङबा, अब हार्ड ड्रिङ्क्स गर्नेहरूले हार्ड
तपाईँले त सरफा देख्नु भएन नि।
फोटोमा भिडियोमा देख्नु।
ड्रिङ्क्स गर्छ, इन्जोय गर्ने हो। म त तपाईँहरूलाई भनिरहेको छु, सिजनै पछि आउँछु म, डिफ्रेन्ट डिफ्रेन्ट सिजनमा, विन्टर समर दुइटै सिजनमा आएको छु म। अनि यति यति हिउँ परेको बेला पनि आएको छु। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा मैले भन्नै बिर्सेको कुरा, अस्ति फालेलुङ महोत्सवको बेला, फालेलुङ फेस्टिभल भएको बेला महिला म्याराथन प्रतियोगिता, दौड प्रतियोगिता थियो कि, त्यो बेला पनि म यस्तो हाइटमा, यो कति हजारको हाइटमा छ, समथिङ 32, हजुर 3700
म्याराथन तलबाट 3700 मिटर अल्टिट्युड।
मिटर अल्टिट्युडमा, माथि माथिको अल्टिट्युडमा छ।
ए होल पो त, तलबाट आएर यहीँ फर्किनु भएको होइन?
हो, म आएँ यहाँसम्म आएको।
अहिले मात्रै पो याद भयो त मिस।
हजुर
लेडिजको छुट्टै पो थियो त नि। म त सँगै होला भनेर तपाईँले कहिले देखिनँ, म पनि त कुदेँ नि त।
लेडिजको फाल्टै थियो त, क्रस गर्नुहुन्न क्या उहाँले, अनि लेडी महिलाको फाल्टै थियो नि त, अनि म आएको थिएँ।
मैले चाहिँ अहिलेसम्म मात्रै, अहिले मात्रै याद भएको।
तर विनर चाहिँ भइनँ, जस्ट मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स होइन,
पार्टिसिपेट गरेँ।
तपाईँ जतिको विनर होइन, यहाँ पुगेर झर्नु नै
फर्स्ट ट्राई।
त्यही त, त्यही हो अचिभमेन्ट।
यहाँ पुगेर झर्नु नै ठुलो कुरा हो।
तलबाट अप्स एन्ड डाउन्स कति पो 42 किलोमिटर हो, यता माथि 22 किलोमिटर, रिटर्न 22 किलोमिटर, 44 किलोमिटर।
अनि हेर्नु यो खुल्यो भने यति रमाइलो ठाउँ हो कि भोलि देखिहाल्नुहुन्छ।
भोलि देखिहाल्नुहुन्छ नि होइन।
अनि हेर्दै जानु होला।
तर अहिले मौसम यस्तो हुँदा नि हाम्रो फुपूको अगाडि के भन्छ यो उपस्थितिले यो ठाउँ एकदम फुलिराखेको छ होइन। एकचोटि हेरिदिनु न यता।
मेरो फुपू, म चाहिँ अस्तिको चोटि मेरो साथीहरूलाई ल्याएर आएको थिएँ, अनि उसलाई पनि मन पर्यो अरे क्या यहाँ फुल्ने फुलहरू हुन्छ नि यो वाला, अनि
यो वाला भन्न, यो वाला।
यो वाला, अनि यो वाला फुल फुलेको हेर्न मन पर्ने, अनि हरियाली सिन। अब
उहाँहरू यो बाटो बाइक लानुभयो।
यस्तो छ मौसम। भोलि चाहिँ सबैले विस गरौँ कि बिहानै हामीले राम्रो सनराइज चाहिँ देख्न पाऊँ भनेर। ल ल, म माथि पुगेपछि, राम्रो पुगेपछि, पुग्न आँटेपछि, गोठ स्टेमा पुग्न आँटेपछि अझै राम्रो, योभन्दा राम्रो राम्रो सिनहरू छ। पुग्नु आँटे अर्ध भिडियो गर्छु। दिन खुल्यो भने कस्तो राम्रो यो डाँडा देखिन्छ, तर प्लिज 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 भोलि दिन चाहिँ खुल्लोस्।
मौसम हुनुपर्छ नि, यो समटाइम पो हुन्छ यस्तो यो बाटोहरू क्या सुन हुन्छ।
हजुर आएको हो त, तल अघि तिमीहरू गोठसम्म पुऱ्याउनु भयो नि सरहरूले, हो त्यहाँसम्म आएको।
यहाँ त आउनु गाह्रो पो हुन्छ।
यहाँ त आउनु गाह्रो भइहाल्छ नि। हजुर।
बाटै देखिँदैन।
अँ, गोठसम्म आउँदाको यहाँ कस्तो हुन्छ होला इमेजिन गर्न।
यो यहाँ हिउँदमा आएको छ।
यहाँ डुबिन्छ अरे क्या। हेर्नु न, यस्तो फोटो खिच्दा खिच्दा अबेर भयो के, 7 बजिसक्यो। यस्तो हुस्सु लागेकोमा पनि यति राम्रो हाम्रो फोटो निस्क्यो, यति राम्रो। यहाँ चाहिँ हिउँदोमा यति यति हिउँ पर्ने, बर्खामा चाहिँ हरियाली पहेँलै पर्पल कस्तो कस्तो फुल फुल्ने। अनि अब मलाई चाहिँ यो गोठ स्टेको भिडियो बनाउन मन थियो, गोठ स्टे देखाउन, तर अब रात परिगयो। Let's see त्यहाँ पुगेर कस्तो देखिन्छ, तैपनि देखाउने प्रयास गर्छु। अन्त भोलि पनि बिहानै उठेर यहाँहरूलाई यहाँको भ्यू देखाउने प्रयास गर्छु। गोठ स्टे चाहिँ पुग्यो है। इस, हामी चाहिँ यहाँ याङतारो गोठ स्टेमा जाँदैछौँ। अनि हाम्रो सरहरूको बाइक चाहिँ यहाँ पार्किङ गर्नुभएको छ।
आराम गरिसकेछ।
अनि यहाँ एकजना चाहिँ फोटो खिचिदिनु पऱ्यो फ्ल्यास लाइट अन गरेर। सो
गीत गाउँछु, तिमीले सुन्छौ र लेकैमा पहिरो पर्खिरहेछ। सिमसिम सिमसिम
चार्जर कसको हो? स्लो चार्जर गरिरहेछ। फास्ट चार्जिङ छ होइन?
गुड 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 गुड, यतिमै। अब अलिकति ब्याक सर, म मेरो थोरै काम थियो र त। हस्।
अच्छा लेकिन।
अच्छा लेकिन है।
अझै वर आऊ एकचोटि भाइ।
यो तिम्रो यो औँलाले पो यो गरिरहेको रहेछ त हो।
हेत्तेरिको बिस खतम गरेछ नि त।
Hello, good morning everyone from तिन सिमानाको गोठ स्टेबाट। फाइनल्ली हाम्रो पर्खाइ चाहिँ सफल हुँदैछ। हामीले सनराइज देख्न नपाए पनि, के भन्छ, बिहान 5 बजे नै उठेरदेखि कुरेको, अहिले लगभग 7 बज्न लाग्यो, खुल्लिँदैछ। खुसी लाग्यो। म त मेरो फुपूलाई यो खुलेको मौसम देखाउन पाउँदिनँ होला भनेर एकदम के भन्छ स्याड फिल भइरहेको थियो। तर अहिले चाहिँ जे होस् यतिको खुल्दैछ, यतिको खुल्लिनु पनि ठुलो कुरा हो। अब चाहिँ हामी माथि डाँडातिर फोटो खिच्न जान्छौँ। अनि मैले चाहिँ कपाल चाहिँ कोरेको छुइनँ, के भन्छ उठेर यसो अब छोरी मान्छे त हो, मेकअप त गर्नै पर्यो। हेर्नुहोस् है ब्याकग्राउन्ड कस्तो छ। अब अहिले अनि मैले चाहिँ यहाँ हजुरहरूलाई हिजै के भन्छ होमस्टेहरू देखाउँछु, यहाँको गोठ स्टेहरू देखाउँछु भनेर भनिरहेको थिएँ। अब राति आयौँ, अँध्यारो पनि थियो, धुमिरहेको पनि थियो, अनि त्यही भएर देखिँदैन क्लियर। अनि राति हामीले हल्का आएर गीत गायौँ, खाना खायौँ, अनि चाँडै सुत्यौँ। अनि त्यही भएर म यहाँ तपाईँहरूलाई देखाउँछु ल। यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ, अझै स्टिल आगो तापिराख्नु भएको छ, फुपू रेडी हुँदै हुनुहुन्छ। खै फुपू चाहिँ?
रातभर सुतिनँ है गाइस।
उहाँ चाहिँ रातभर सुत्नु भएन अरे।
होला।
यहाँ एकछिन दिनु त, म पनि तपाईँले देखाउनु परेन।
ल।
ए, 1 घन्टा मेकअप गरेको मान्छे यस्तै छ है।
1 घन्टा चाहिँ नभन्नु है कृपया।
अलि बढी भन्नु न।
मेकअप चाहिँ गरेँ।
अलि बढी भन्नु न।
गरेँ।
ओके।
अरू बेला भन्दा गरेँ मैले।
तर धेरै राम्री हुनुभएको छ।
आहा, यस्तै छ है अरे अघि चाहिँ, अनि अहिले चाहिँ धेरै राम्री हुनुभएको छ अरे। गाह्रो छ हौ मलाई। ऊ माथि पनि बन्दै रहेछ, बनिस। अँ, थाहा थिएन अस्तिको चोटि आउँदाखेरि ऊ माथि पनि पो ऊ गोठ स्टे रहेछ त ऊ। यहाँ चाहिँ थाहा थिएन है मलाई, भर्खरै बनेको रहेछ। हामी चाहिँ यहाँ सरहरू यहाँ सुत्नुभयो, हामी फुपू र म चाहिँ यो रुममा सुत्यौँ। तपाईँहरूलाई म हेर्नुहोस् न कस्तो राम्रो सिन।
यस्तो छ, अलिक टाढाबाट पनि खिचेर देखाउँछु ल एकछिनमा।
दिदीको भ्लगमा म एकछिन आएको छु, उहाँको यो भिडियोलाई गरेर है। उहाँले यो पनि लाउनुहुन्छ होला झुकाएर। आहा आहा आहा, आइहाल्नु भएछ उहाँकै लागि आउनु न। ल म गाउँछु गीत सुन्नु है। तिम्रै दया तिम्रै माया ज्यान घुम्छ फनफन्ती, झप्पै ठोकी लाहा छाप मायालाई सिलबन्दी, मायालाई सिलबन्दी, तिमीलाई हेर्न जुनाकिरी आउला, तिमीलाई सुनाउन बतासले गाउला, रहेन म आफूमै। उहाँलाई झुकाएर भ्लग खिच्दै गरेको उहाँ आइहाल्नु भयो।
म चाहिँ माथि जाँदैछु है भन्दा पनि साथीहरू चाहिँ माथि गइसक्नुभयो, फुपूहरू सरहरू। धुम्मेन तै पनि कहिले कहिले आउनेहरूलाई त माथि लानु पऱ्यो नि त। म त आइबसेको मान्छे, उनीहरू चाहिँ अघि माथि पुगेछन्। खुलिएन नि दिन। यहाँ चाहिँ एकदम चिसो भएकोले गर्दा अलिकति हिँड्दै सेकसेक हुन्छ है। सेकसेक गर्दै हिँड्नुको मजा डिफ्रेन्ट। यता जाँदा हुन्थ्यो, मैले चाहिँ अस्तिको चोटि आउँदा चाहिँ लुगा टन्नै ल्याएको थिएँ, अनि टन्नै फेर्दै खिचियो। आज चाहिँ फुपूको ड्रोन मैले पनि ल्याउनु त ल्याएको थिएँ, तर अल्छी लाग्यो, त्यही भएर मैले यत्तिकै ट्रेकिङ बेसमै उकालो लागेँ। सर चाहिँ हाम्रो ज्याकेट बर्की बोक्ने,
के को फोन चस्मा
फोन चस्मा। अनि गाइज यो मेरो नयाँ सनग्लास कस्तो देखिन्छ, मेरो नाकमा त नटासिने रहेछ क्या, नाक सानो भएर।
अब दिपेश सरलाई दिइहाल्ने।
अब सरलाई नै त्यो दिइहाल्ने चाहिँ होइन, लाउनु चाहिँ दिन्छु। समटाइममा यसरी ट्रेकिङ, म त धेरै जसो ट्रेकिङ जान मन पराउँछु नि त, अनि काम लाग्छ। त्यता होइन हौ, यताबाट जाँदा हुन्थ्यो
होइन उहाँहरू परैबाट जानु
फालुटबाट। ठिक छ, भरे आउँदा यताबाट आउँ है। अनि नाकमा नअडिँदो रहेछ, तर घाम लागेको बेला चाहिँ एकदम
भयो। यसको क्वालिटी
क्वालिटी लो
ब्रान्डेड
पनि हो, एकदम सस्तोमा किनेको। सायद मेरो डियरको चस्माभन्दा धेरै सस्तो, डियरको चस्माभन्दा धेरै सस्तो, त्यसको हाफको पनि हाफ।
होइन, कति हो कस्ट चाहिँ? कति लास्टै फुपूको टोपी लगाइरहेछ,
भन्नुहोस् ल कस्तो देखेको छ गाइज।
रक्सी खाएर
अनि मेरो फुपू चाहिँ पुरा ट्रेडिसनल ड्रेसमा आउनु भएको छ है, यहाँ खिच्नुहुने रे, त्यही भएर उसकै लागि उसकै राइडर, उसको फोटोग्राफर,
यसको राइडर चाहिँ को?
उसको राइडर चाहिँ ऊ माथि हुनुहुन्छ।
ए बुके
राइडर चाहिँ यता, राइडर को रे?
अनि फेरि तेरो गम्बुट पनि देखान, तर गम्बुट
ल कम्प्युटरको फुल ल ल ल
फेर यस्तो छ।
मरेछ नि मेरो फुल त।
ल
यहाँनिर एउटा भिडियो न
डेभलप मिस लास्ट सुट गरिरहेछ मौसम अनुसार ब्ल्याकले
हजुर,
भरे नि
मलाई
रहेछ।
यहाँ एउटा भिडियो प्लिज यताबाट।
सरहरू त पछि जानुभयो के चाहिँ कस्तो अँध्यारो देखियो हौ कि मेरो चस्माले हो कि, तर अलिक अँध्यारो नै देखिरहेको छु है।
वाउ, मैले भनेको जस्तो हुँदो रहेछ। अलि लाएर खिच्नु नि, तर त्यसले पनि लास्ट म्याच गर्दैछ।
पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र। ल ल ल ल ल ल ल ल। पानी पर्न थाल्यो है। यता माथि टपमा तिन सिमाना पुगौँ भने त। ए हिरोनीको सुटिङ हुँदैछ।
छिटो छिटो खिचिहाल्नु त।
यो चौरी गाई पनि होइन है, डिफ्रेन्ट छ। यहाँ चाहिँ चौरी गाईहरू छ है। अब चाहिँ लगभग लगभग हामी तिन सिमाना पुग्नै आँट्यौँ, 4 मिनट जति छ। यो चाहिँ एउटा पिलर के रोपेर राखेको छ, नेपाल भनेर होला सायद। यहाँ नेपाल थियो।
भिडियो एउटा बनाइदिनु न उपर।
कति राम्रो छ हेर्नु न यहाँ, तर खुलेको चाहिँ छैन के। फाइनल्ली हामी तिन सिमाना पुगिसक्यौँ। सर यो कुन कुनको सिमाना? वेस्ट बेङ्गाल, दार्जिलिङ
वेस्ट बेङ्गाल, सिक्किम र यता पाँच नेपाल भनौँ न।
अनि नेपालको सिमानामा पुगिसकेको छौँ हाम्रो।
त्यही भएर चाहिँ नामाङ्कन त्यही भएर गरेको अरे क्या तिन सिमाना।
त्यही भएर हाम्रो लास्ट डेस्टिनेसनै यहीँ हो। तर हेर्नु न यस्तो छ क्या प्लेस चाहिँ यति राम्रो छ। यहाँ हिरोनी छ अनि यहाँ यताबाट हिमाल देखिन्छ क्या, यतापट्टिबाट। अब हाम्रो
कहाँ हो यो तिन सिमाना? यही हो।
मेरो मोबाइलको ब्याट्री पनि डेड हुन लागिरहेछ, किनभने यता चिसो पनि छ अनि के भन्छ चार्जर पनि पाउँदैन क्या, चार्ज गर्ने ठाउँ पनि पाउँदैन। चार्जर चाहिँ हामीले नै बोकेर आएको थियौँ। अनि यो चाहिँ पूजा गर्ने ठाउँ है।
यहाँ त अफिसहरू गर्ने के भन्छ हाम्रो बाजुसँग आउँदाखेरि यो मैले राखिदिएको अझै लडेको रहेनछ। एउटा देखेँ क्या ऊ तल ढुङ्गा चाहिँ तपाईँकोले
अन्तरिसम्मको ढुङ्गाहरू
तल देख्नु भएको छ, ठ्याक्कै चिम्पाङदीको मुख आ गरेको जस्तो फिल लाग्यो मलाई। हेर्नु त तपाईँहरूलाई कस्तो लाग्छ?
यता यता पनि गर्नु न, यो ढुङ्गाहरू स्लोमा। अनि हाम्रो पनि यसरी गर्नु, आफ्नो फेस पनि देखाउनु। कसरी देखाउनुहुन्छ तपाईँलाई क्यामेरा बोक्नु।
ओके।
अब भने हामी यो याङतारु होमस्टेबाट अन्तिम तयारीमा छौँ। अब भने हामी बिजोगले हाम्रो यात्रा तय हुनेछ। आउँदा जसो तसो रमाइलो भयो भने अब जाँदा पनि रमाइलो हुन्छ भन्ने लागेको छ। विशेष गरेर हाम्रो याङतारु होटलका प्रोपाइटर, अब
फेरि आउँछु।
हजुरहरू पनि फेरि फेरि आउनु होला।
विशेष गरेर उहाँलाई विशेष धन्यवाद, उहाँले राम्रो सत्कार सेवा सुविधा दिनुभयो। अब हामी लाग्यौँ। उहाँको छोरा पलपललाई पनि धेरै मिठो सम्झना है त। बाई बाई।
बाई बाई सानो बाबु।
ल बाई बाई गर्नु न, बाई बाई गर्नु न।
Bye bye.
हामी चाहिँ लागेको है हाम्रो गोठ स्टेबाट।
लाग्दै भएको हो, म छुट्छु भनेर बिबिला
मेरो फोन छोडिराखेर सबैको फोन बोक्नु भयो भन्दै रहेछु।
जाउँ न जाउँ।
ल बाई बाई।
खै त
मैले गोप्रो त पर पो पुगेको थियो त।
छुट्नु भएन नि त हौ, के आफैले मात्रै फोकस भयो है?
ल अब हाम्रो बाटो एकदम अप्ठ्यारो छ, सबै देख्नुहुन्छ, एकदम अप्ठ्यारो छ।
ए
त्यही भएर चार्ज पनि सकेर मैले सरकोबाट के अरे भिडियो रेकर्ड गर्दैछु।
के रहेछ नभने
अनि त्यो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्नुहोला भन्दै बाई बाई।
आएन भने बरु एकछिन रोकिने।